प्रसिद्ध कथावाचिका राधिका दासी विरुद्ध फैलाइएका भ्रमपूर्ण आरोपप्रति सचेत बनौँ। केही दिन यता सामाजिक सञ्जालमा कथावाचिका राधिका दासीज्यू विरुद्ध आधारहीन, भ्रमाक तथा एकतर्फी प्रचार भइरहेको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठाएको छ, के नेपालमा सनातन धर्म, अध्यात्म र समाजसेवामा समर्पित व्यक्तिहरूलाई हतोत्साहित गर्ने प्रयास भइरहेको हो? यस्तो अवस्था देख्दा धेरै धर्मप्रेमी र शुभचिन्तकमा स्वाभाविक रूपमा चिन्ता उत्पन्न भएको छ। आज राधिका दासीज्यूमाथि भइरहेको आरोप प्रत्यारोप केवल एक व्यक्तिसँग सम्बन्धित विषय मात्र होइन। धेरै श्रद्धालुहरूले यसलाई सनातन धर्म, हाम्रो संस्कृति तथा धार्मिक अभियानप्रतिको आक्रमणको रूपमा हेरिएको छ। राधिका दासीज्यू को हुनुहुन्छ? राधिका दासीज्यूले सानै उमेरदेखि आफ्नो जीवन श्रीमद्भागवत कथा, अध्यात्म तथा समाजसेवामा समर्पित गर्दै आउनुभएको छ। उहाँले अनाथ तथा असहाय बालबालिकाको सेवामा योगदान पुर्याउनुका साथै हजारौँ मानिसलाई भक्ति, नैतिकता र आध्यात्मिक जीवनतर्फ प्रेरित गर्ने प्रयास गर्नुभएको छ। यदि कुनै व्यक्ति विरुद्ध ठोस प्रमाण छन् भने सम्बन्धित निकायले निष्पक्ष, स्वतन्त्र र कानुन सम्मत अनुसन्धान गर्नुपर्छ। तर प्रमाण बिनै आरोप लगाउने, अफवाह फैलाउने वा सामाजिक सञ्जाल मार्फत कसैको चरित्र हत्या गर्ने प्रवृत्तिले न समाजलाई फाइदा पुर्याउँछ न त न्यायलाई नै। धेरैको दृष्टिमा एक महिलाले कथा प्रवचन मार्फत सनातन धर्म र संस्कृतिका आदर्शहरूको प्रचार प्रसार गर्दै धार्मिक चेतनाको विकास र हिन्दू समाजलाई एकताबद्ध बनाउने प्रयास गरिरहेको बेला सामाजिक सञ्जालमा लगातार एकतर्फी आरोपहरू आउनु चिन्ताको विषय बनेको छ। यसलाई धार्मिक अगुवामाथिको योजनाबद्ध आक्रमण हुन सक्ने आशंकाका रूपमा हेर्ने परिस्थिति सिर्जना भएको छ। यदि आज यस्तो विषयलाई हामीलाई के मतलब भनेर व्यवस्था गरियो भने भोलिका दिनमा अन्य धार्मिक गुरु वा व्यक्तिहरूप्रति पनि यस्तै आधारहीन आरोपको निशाना बन्न सक्ने चिन्ता धेरैले व्यक्त गरिरहेका छन्। त्यसैले कुनै व्यक्तिमाथि लाग्ने आरोपको सत्यता कानुनी प्रक्रिया र प्रमाणका आधारमा नै स्थापित हुनुपर्छ, सामाजिक सञ्जालका अफवाहका आधारमा होइन। त्यसैले म सम्पूर्ण दर्शक, शुभचिन्तक तथा सनातन धर्मका अनुयायीहरूलाई हार्दिक अनुरोध गर्दछु, हामी सबै सत्य, न्याय र तथ्यको पक्षमा उभियौँ। कुनै पनि भ्रमपूर्ण, अपुष्ट तथा आधारहीन आरोपको अन्धानुकरण नगरी सत्य तथ्यको प्रतीक्षा गरौँ र समाजमा सद्भाव, संयम तथा आपसी सम्मान कायम राखौँ। अन्त्यमा सत्य, न्याय र सद्भावको मार्गमा अघि बढ्ने सम्पूर्ण व्यक्तिप्रति सम्मान व्यक्त गर्दै यही भन्न चाहन्छु, सत्यलाई केही समयका लागि ओझेलमा पार्न सकिएला, तर सत्यलाई सदाका लागि पराजित गर्न सकिँदैन। सत्यको सधैँ विजय हुन्छ। जय सनातन।